अब उहाँले जसरी 9 घन्टामा धेरै सजिलो मैले भने नि, विजय कुमार शाहीले चाहिँ केही दिने हो, उहाँले लिने हो, तर आफ्नो भविष्य आफै बनाउने हो क्या। म त एउटा बोर्ड मात्र दिने हो क्या
ल
भनेर मैले अहिले लगभग 7 महिनाको तयारीको बावजुद पनि अहिले म चाहिँ
विजय शाही अद्भुत छन् भन्ने कुरामा म के मानेमा विश्वस्त छु भने जसरी गौतम बुद्ध भगवानले
7 महिना तपाईँले तपस्या गर्नुभयो,
प्रत्यक्ष तपस्या भन्दा पनि त्यो बिचमा त्याग, तपस्या, अथक प्रयासको फलस्वरूप चाहिँ अहिले म प्रत्यक्ष डेमो दिन सक्ने भएको छु। यसरी म अहिले अर्को कोठामा गएर लुकेर आउनु पर्दैन क्या।
कति घन्टा लाएर सिक्नुभयो यो टेक्निक?
म 9 घन्टा लागेको यसको अब नियम नै 9 घन्टाको छ, 9 घन्टामा सिकेँ मैले।
9 घन्टा।
अहिले
Snake, eagle, shirt, gold, leg, flower, mask, book, stand सक्यो।
दर्शकवृन्द, उहाँले
रोड, ब्रेड, कट, पछाडि स्पेलिङ छ, copy, policy, PLICY, stomach, STOMACH, kitchen, monkey, mountain अलिकति।
विजयजी, जस्तो तपाईँले उहाँलाई कसरी सिकाउनु भयो? तपाईँको गुरु हुनुहुँदो रहेछ उहाँ,
अब मैले सिकाएँ भन्दा पनि उहाँले कसरी सिक्नु उहाँलाई सोद्धा राम्रो, किनकि आज मैले सिकाएको छु।
तपाईँले कसरी सिक्नुभयो?
मैले अब विजयजीको जुन अब यो पहिले मैले धेरै जसो डेमोहरू हेरेँ। मैले अब पहिला अब विजयलाई मैले पढाएको हुँदा पनि विद्यालयमा अब 8, 9, 10मा पढाउँदाखेरि मैले पहिलो फर्स्टमै म एकदम इम्प्रेसिभ भएर लागेँ र लाग्ने क्रममा मैले धेरैभन्दा धेरै अब सयौँवटा डेमोहरू हेरेँ। हेरिसकेपछि यसमा के रहेछ त भनेर त्यसको पछि लाग्दै लाग्दै जाँदा अब विजय बाबुले धेरै ठाउँमा पनि अब यो मेरो अगाडि धेरै डेमो पनि देखाएर सँगसँगै धेरैलाई सिकाएर र सफल भइसकेपछि म पनि सिक्छु भन्ने किसिमको एक किसिमको ममा उत्साह जाग्यो, उत्प्रेरणा जाग्यो। उत्प्रेरणाले नै गर्दा नै म आज अब अहिले यति पहिलो स्टेप भएको हुनाले आज अलिकति म यति भए पनि मैले धेरै ठुलो उपलब्धि ठानेको छु। किनभने अब हामीलाई लगभग पहिले म पनि अब एउटा टिचर भएको नाताले मैले पनि धेरै शब्दहरू अलिकति मेमोराइज गर्दाखेरि लगभग कैयौँ दिन लाग्थ्यो भने, धेरै दिन लाग्थ्यो भने अब अहिले आएर अब लगभग केही नभए पनि यस्तो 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 सुप्रिम टेक्निक छ, त्यो टेक्निक अब सिक्नुपर्छ भन्ने थियो। अब त्यसपछि म अब एकदम आएर अहिले अब सिकाउनु भयो विजय बाबुले र सिकाउँदाखेरि एकदम म खुसी छु। र अब सिक्ने क्रममा अब सुरुमा त कठिनाइ छ नै, अब किन भन्दाखेरि मान्छेहरूले केही पाउनको लागि गुमाउनै पर्छ, हामीले निकै प्रयास गर्नुपर्छ, अलिकति शरीरको मेडिटेसन पनि गर्नुपर्छ। यो अब हाम्रो मेन्टलसँग हाम्रा जुन शरीरका सम्पूर्ण ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरूलाई सार्थक र सही तरिकाले सदुपयोग गर्न सक्यौँ भने हामी सबै सिक्छौँ। यसको लागि अब भन्न चाहन्छु, किनभने हामीले जति अब म 9 घन्टा लागेको यसको अब नियम नै 9 घन्टाको छ, 9 घन्टामा सिकेँ मैले।
तपाईँले कति घन्टा लाएर सिक्नुभयो यो टेक्निक? 9 घन्टा।
र 9 घन्टा सिक्ने क्रममा अब स्टेप बाई स्टेप सिक्ने क्रममा केही अब कठिनाइहरू आउँछन्, हामीले त्यो कठिनाइ केही पाउनु लागि गुमाउनै पर्छ। म अघि नै पनि भनिसकेँ, किन भन्दा हामीले अब प्रयत्न गऱ्यौँ भने असम्भव भन्ने केही छैन, हामीले अब सिक्न सक्छौँ। र विजय बाबुमा यस्तो अद्भुत क्षमता रहेछ भन्ने कुरा मैले जब सिकिसकेँ थाहा पाएँ। त्योभन्दा पहिला त के हो के हो के हो भन्ने थियो नै, किनभने पहिले त अब के होला र आखिर के हो, जादुटुना हो कि त भन्ने थियो। तर वास्तवमै एउटा मेडिटेसन, जसरी मैले भन्छु नि, यो अकल्पनीय विश्व ब्रह्माण्ड छ। मैले पनि एउटा रियलाइज गरेँ सिकिसकेपछि अकल्पनीय विश्व ब्रह्माण्ड छ। अकल्पनीय विश्व र ब्रह्माण्डमा तपाईँ हामी चलिरहेका छौँ, तपाईँ चल्नुभएको छ, तपाईँ हामी सबै चलिरहेका छौँ भने अब यहाँ सबै चल्ने क्रममा हामी पनि केही न केही गडको हामी आश्रयमा छौँ। गडको आश्रयको अर्थ पुरै यो गड भन्ने बित्तिकै भगवान् र आध्यात्मिक मात्र नभएर पनि हामीमा एउटा आस्तिकताले गर्दा हामी एकदम त्यसप्रति उत्प्रेरित रहेछौँ र हाम्रो मन एकाग्र र एकीकृत गराउने भनेको हामीमा एउटा आस्था हो। त्यो आस्था हामीले एउटा बनाउन सक्यौँ भने अनि हामी सिक्न सक्छौँ भन्ने किसिमको एउटा मनोबल बढ्ने रहेछ भन्ने मैले अनुभव गरेँ।
तर धेरैले त विजय शाही फेक हुन् भनेर पनि भन्ने गरेका छन्।
अब फेक हुन् भन्नेहरूले विजय शाहीसँग स्वयं आएर सिक्नेछन्। अहिलेसम्म म तपाईँहरूलाई ठुक्क गरेर भन्छु, जो जतिले विजय शाहीसँग डेमो लिए उनीहरू सबै सन्तुष्ट छन्। र विजय शाहीलाई डेमो लिनेहरू जस्तो रिपोर्टर्स क्लबको कुराहरू त अब त्यहाँ अलिकति तालमेल नमिलेर हाम्रो अब एकदम आकस्मिक भएको थियो, त्यो बाहेकका हाम्रा जतिसुकै डेमोहरू छन् एकदम ठुला ठुला पत्रकार हाम्रो अब ऋषि धमलादेखि लिएर कृष्ण कँडेलदेखि लिएर त्यहाँ त 200 जना कृष्ण कँडेलको त्यो इन्द्रेणीमा पनि हेर्नुभएको थियो उहाँहरूले भने त्यहाँ जति जो जतिले डेमो लिनुभएको छ उहाँहरू पूर्ण कम्प्लिट सेटिस्फाइड हुनुहुन्छ भन्ने कुरा म विश्वस्त छु। र अब जो जसले सिक्छ त्यसले विश्वस्त हुन्छ भन्ने कुरामा म पनि ढुक्क छु। किनभने अब त्योभन्दा सिक्नुभन्दा पहिला मलाई नै डाउट थियो, रियल हो। किन भन्दाखेरि के हो त, के होला र आखिरी कस्तो होला र त्यसलाई कसरी जाने होला र सिक्दाखेरि कति कठिनाइहरू आउँछन् होला भन्ने किसिमका कौतूहलता जाग्नु स्वाभाविक पनि हो, त्यो जाग्ने स्वाभाविक हो। र अब हामीलाई मेडिटेसन गर्दाखेरि जसरी अघि मैले गरेँ त्यो मेडिटेसन गर्दाखेरि अलिकति हाम्रो यो मेडिटेसन त जसले पनि गर्छन्। जस्तो अब म हजुरहरूलाई जानकारी गराउनु पर्दा स्वामी विवेकानन्दजीको पनि मेडिटेसन हजुरले सुन्नुभएको छ, पद्मासनमा बस्नुहुन्छ, मेडिटेसन गर्नुपर्छ, मेन्टलको कुरा हो। हाम्रा 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रियहरूलाई हामीले सार्थक र सही तरिकाले हामीले त्यसलाई सन्तुलित गर्न सक्यौँ भने अनि हाम्रो यो मेन्टल पावरहरू एकीकृत भएर अगाडि जाने किसिमको टेक्निक छ। यो टेक्निकबाट सबैले लाभ लिनुहुनेछ भन्ने कुरामा म सबैमा एउटा खुसीको कुरा पनि हो। मैले आफूमा भएको खुसीको कुरा पनि म यहाँ अहिले हजुरहरूमा सेयर गर्न चाहन्छु।
भनेको तपाईँ विजय शाही अद्भुत छन् भन्नुहुन्छ?
विजय शाही अद्भुत छन् भन्ने कुरामा म के मानेमा विश्वस्त छु भने जसरी गौतम बुद्ध भगवानले 6 महिनासम्म एउटा पिपलको बोटमा ध्यान तपस्या गर्नुभयो, त्यही पद्मासन नै हो। जब पद्मासन गर्दाखेरि मैले भन्न खोजेको यति मात्र हो कि यो अकल्पनीय विश्व ब्रह्माण्डमा भगवानले केही कृपा गर्छ। गड गिफ्टेड माइन्डहरू छन्, नभएको होइनन्। जस्तो अस्ति नै भर्खर हाम्रो अमेरिकामा 4 पटक वर्ल्ड च्याम्पियन नेसनल डेलिस पनि गड गिफ्टेड हो, किनभने उहाँले केही गर्नुभयो, मतलब गड गिफ्टेड केही नगरेर त्यत्तिकै पाएको भन्ने होइन, उहाँले सङ्घर्ष निकै नै गर्नुभयो, आफ्नो जिन्दगीको धेरै आफ्नो त्यो मूल्य चुकाएर उहाँले उपलब्धि गर्नुभएको भन्ने कुरामा मैले त्यो एउटा महसुस गरेको छु। किनभने गौतम बुद्ध भगवानले त्यत्तिकै घरमा बसेर ज्ञान प्राप्त गर्नुभएको होइन, उहाँले विश्वलाई त्यत्रो एउटा चमत्कारको ज्ञान दिनुभएको थियो। त्यस्तै अहिले हाम्रो स्वामी श्री हरिदासजी जिउँदो सन्त हुनुहुन्छ नेपालमा पनि, उहाँले पनि केवल 16 दिनमा त्यही मेडिटेसन गरेर आज विश्वको सम्पूर्ण ज्ञान उहाँलाई अथाह ज्ञान आउँछ, सम्पूर्ण विश्वको भाषा आउँछ। र त्यो भन्नुको अर्थ के, उहाँले लाइब्रेरी उठाएर लिनु त भएको थिएन, गौतम बुद्ध भगवानले 6 महिनासम्म विश्वभरिको लाइब्रेरी त लिनुभएको थिएन भन्ने कुरो म भन्न चाहन्छु। किनभने जसरी स्वामी श्री हरिदासले पनि 16 दिनमा सिक्दाखेरि विश्वभरिको सम्पूर्ण लाइब्रेरी लिएर त पढ्नु भएको थिएन नि, तर त्यो मेडिटेसन गर्ने क्रममा दिमाग एकीकृत हुन्छ र हाम्रा दिमागका यी विभिन्न किसिमका तरङ्गहरू एकीकृत र एकमुष्ट भएर यति सबल र सक्रिय हुन्छन् कि जसले गर्दाखेरि हामीले एउटा ठुलो कुरालाई पनि सहजै रूपमा ग्रहण गर्न सक्छौँ भन्ने कुराको मलाई महसुस भएको छ। जसले गर्दाखेरि आज विभिन्न किसिमका सन्त महात्माहरू, स्वामी विवेकानन्द पनि हाम्रो कुरा सुन्न आउँछौँ। यति मात्र होइन, नेपालमा पनि धेरैले मेमोरी टिप्सहरू सम्बन्धी अध्ययन गरेका छन्, जसको पनि यो मेडिटेसन छ, विभिन्न किसिमका आफ्नै किसिमका तौर तरिकाहरू छन्। तर विजय शाहीले यस्तो मेडिटेसन र यस्तो त्याग तपस्या गरेर त एकदम ठुलो तपस्या गरेर एउटा उपलब्धि गर्नुभएको छ र यो उपलब्धिले सम्पूर्णले यसको लाभ लिनुहुन्छ भन्ने एउटा म ढुक्क छु।
विजयजी, मैले तपाईँलाई सोध्न चाहेँ, जस्तो तपाईँले केही समय अगाडि चाहिँ तपाईँ मिडियामा खुबै चर्चा हुनुभयो होइन, त्यो बिचमा एकाएक चर्चा चाहिँ तपाईँलाई मिडियाले नै फ्लप बनायो अथवा तपाईँ आफै फ्लप हुनुभयो, यो अहिले पनि चर्चाको विषय बन्छ। अहिले अब तपाईँले म धेरैलाई सिकाउँछु, तत्कालै धेरै विद्यार्थी उत्पादन गर्छु भनेर जसरी भन्नुभएको थियो, त्यो काम अलिक ढिला भएको हो कि अथवा तपाईँ नै निराश हुनुभएको हो कि के हो खास?
म चाहिँ के भन्न चाहन्छु भने है, अब म फेक भइदिएको भएछ है, यतिखेरसम्म यो स्थानसम्म हुन्थेन होला क्या है। तर मैले के सोचेँ भने त्यतिखेर जब म एक किसिमको विवादमा थिएँ, जब म विवादमा तानिएँ त्यतिखेर अब चाहिँ मैले केही नभए पनि आगोसँगै जुध्यो भने आफू आगो भएर फेरि के भइन्छ, नष्ट भइन्छ। हेर्नुहोस्, बोल्ने मान्छेहरू बोल्दै गर्छन् क्या, म त्यो भन्छु है, बोल्ने मान्छेहरू बोल्दै गर्छन्, आफ्नो काम चाहिँ निरन्तरता दिनुपर्छ भन्ने चाहिँ त्यो मेरो मान्यता हो।
तपाईँले नेपालका विद्यार्थीहरूलाई सबै मेमोरी पावरमा ल्याउँछु भन्नुभयो, तर त्यो काम खै भएको छैन।
किनभने म एउटा मेरो प्रगति सुरुमा म यो प्रगतिबाट जान चाहन्छु है। मेरो प्रगति के भएको भने पहिला म एउटा कोठामा पढेर म अर्को कोठामा गएर के गर्थेँ त मेमोराइज गरेर अनि लेखेर देखाउँथेँ क्या है। अहिले मैले सिकाएको मेरै गुरु है, मलाई नै 8, 9, 10 कक्षा पढाउनु भएको हो है। यसरी मैले थुप्रै पिएचडी मान्छेहरू प्रोफेसरलाई सिकाइसकेको छु है। र त्यतिखेर म के भन्न चाहन्छु भने त्यतिखेर म विश्वास, मान्छे शङ्का, उपशङ्का, आरोप प्रत्यारोप लगाउनु पनि जायज हो क्या। एउटा कोठामा पढेको छ, अर्को कोठामा गएर लेखेर आएको छ। त्यो हुँदाखेरि चाहिँ अब चाहिँ मैले के गर्नुपर्छ भने मैले अथक प्रयास र त्याग तपस्या अथक प्रयासको फलस्वरूप म खट्नुपर्छ, अझै पनि तयारी गर्नुपर्छ। मेरो अझै पनि तयारी पुगेको छैन। अब मैले तयारी गरेर त्यहीँ बसेर त्यहीँ लेख्न सक्ने हुनु छ भनेर मैले अहिले लगभग 7 महिनाको तयारीको बावजुद पनि अहिले म चाहिँ प्रत्यक्ष तपस्या भन्दा पनि त्यो बिचमा त्याग तपस्या अथक प्रयासको फलस्वरूप चाहिँ अहिले म प्रत्यक्ष डेमो दिन सक्ने भएको छु।
7 महिना तपाईँले तपस्या गर्नुभयो,
यसरी म अहिले अर्को कोठामा गएर लुकेर आउनु पर्दैन क्या है।
तपाईँले कुनै किताब हेरेर अहिलेको अहिले भन्न सक्नुहुन्छ?
अहिले चाहिँ यहीँ मेमोराइज गरेर यहीँ पढेर यहीँ लेख्न सक्ने भएको छु। अब चाहिँ त्यो नै एउटा प्रगतिको कुरा हो कि अरूसँग जुधेर अरूसँग झगडा पारेर यो हुनेवाला केही पनि छैन क्या। किनभने हामी नेपाली जनताको इतिहास रट्न होइन नि त, हामी इतिहास रच्नका लागि आएका हौँ। त्यसैले म अब धेरै कुरा त गर्दैन, किनभने अब महत्त्वपूर्ण कुराहरू गरिन्छ, ठुल्ठुला कुरा त जो पनि गर्छ, अब ठुल्ठुला काम गरेर देखाउनु पर्ने अवस्था आएको छ। अब सिकाइन्छ, किनभने मान्छेहरू सुन्न भन्दा पनि हेर्न चाहन्छन्। धेरै युट्युबमा त बोलिसकेँ,
कति मान्छेलाई सिकाउनुहुन्छ? कति मान्छेलाई सिकाउनुहुन्छ तपाईँले?
अहिलेसम्म लगभग 26 जनालाई सिकाएँ। अब चाहिँ अफिसहरू पनि सम्पूर्ण तयारी भएको छ। अब त्यही तरिकाले सिकाउने,
तपाईँको लक्ष्य कति मानिसलाई सिकाउनु छ?
अब जतिजना मसँग सिक्न तत्पर हुनुहुन्छ, सिक्न आउनुहुन्छ, उहाँहरूलाई सिकाउने छु। र म के भन्न चाहन्छु भने फेसबुकमा म्यासेजमा धेरै मान्छेहरूले कहिले सिकाउने कहिले सिकाउने भन्नुभएको छ, तर म उहाँहरूलाई के भन्न चाहन्छु भने केही समय चाहिँ धैर्यता गरिदिनुहोस् है, किनभने म पनि त सम्पूर्ण आफ्नो रुलमा जानु पर्यो, एउटा तयारी गर्नु पर्यो, तयारी पुग्दैन है। मान्छेहरू केसम्म सोच्न थाल्यो भने भोलि इक्जाम छ भने मलाई आज इक्जाम के अरे मेरो भोलि इक्जाम छ आज सिकाउनु पर्यो भन्न थाल्यो कि, मेरो पर्सि अब साउनको महिना इक्जाम छ मलाई अब अहिले सिकाउनु पर्यो भन्न थाल्यो। भनेपछि मैले सम्पूर्णलाई समग्रमा सिकाउनका लागि चाहिँ थोरै अब तयारी चाहिँ लाग्ने अवस्था, अब चाहिँ म फाइनलमा आइसकेको छु। अब चाहिँ
तपाईँको विधिबाट भोलि एक्जाम छ भने आजै पुरा किताब रट्न सक्छ मान्छेले?
अब उहाँले जसरी 9 घन्टामा धेरै सजिलो मैले भने नि, विजय कुमार शाहीलाई चाहिँ केही दिने हो, उहाँले लिने हो, तर आफ्नो भविष्य आफै बनाउने हो क्या। म त एउटा बोर्ड मात्र दिने हो क्या। यो बोर्डलाई हजुरहरूले मलजल गर्न सक्नुभयो भने विस्तृत रूपले अगाडि बढ्न सक्नुहुन्छ, किताबहरू पढ्न सक्नुहुन्छ। त सम्पूर्णको ग्यारेन्टी सबैका 100 जना नै म उनीहरूलाई पास गराउँछु चाहिँ म त्यो भन्दैन। म त दिने मात्र हो नि त, उहाँले लिन सक्नु पर्यो। तर आफ्नो पनि गल्ती कमजोरी पनि स्वीकार्न सक्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्,
अहिले लेखिएका कुरा अथवा किताबमा भएका कुराहरू तपाईँ अहिले सम्झेर अहिले लेख्न सक्नुहुन्छ यहीँ?
अब चाहिँ लेख्न सक्ने भएको छु, त्यो नै एउटा प्रगति अहिले चाहिँ यो बिचमा चाहिँ हेर्नुहोस्।
यो पछिल्लो प्रगति।
अब अहिले भर्खर उहाँले 60वटा वर्ड लेख्नुभयो नि, त्यो 60वटा वर्ड चाहिँ लगभग अहिलेसम्म गिनिज वर्ल्ड रेकर्डमा पनि 1 मिनटमा 54 शब्दको मात्र रेकर्ड छ। भनेपछि यो गिनिज वर्ल्ड रेकर्ड पनि मैले सिकाएको सरहरूले, मैले सिकाएको विद्यार्थीहरूले तोड्दो रहेछ त, होइन र? यो त हजुरले प्रुभै पाउनुभयो। यहाँ 4-5वटा अहिले पत्रकार दाजुहरू हुनुहुन्छ, सबले देख्नु त भएको हजुरहरूले, हो किन भन्नु न। अनि त्यस कारणले गर्दाखेरि सम्भव छ। अहिले कुरा काट्ने मान्छेहरू काट्दै गर्छन्, हामी आफै पनि हेरौँ न।
त्यो कुरा काट्ने मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने अहिले आफै हामीले के बुझ्नुपर्छ भने इतिहासमा अहिलेसम्म थोरै मान्छेले मात्र इतिहासमा नाम रचेका छन् क्या। सायद सजिलो भइदिएको भए धेरै मान्छेले इतिहासमा नाम रच्थे होला नि त, होइन र? जस्तै Dan Lok, Aurangzeb, Swami Vivekananda, Jack Ma, Jeff Bezos, Dimitri Petronio, Nikola Tesla व्यक्तिहरूले यिनीहरू सजिलै सफलतामा पुगेका त होइनन् नि। यिनीहरूले जस्तोसुकै बावजुद पनि म त्यो सफलता पाएर छाड्छु भनेकै कारण यिनीहरूले सफलता पाएका हुन् नि। त्यसैले म बारम्बार भन्ने गर्छु क्या, सपनाको लहरो समाति माथि चढ्नेहरूका लागि नै सफलता भन्ने चिज बनेको। अहिले हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्यहाँबाट माथि उठ्ने प्रयत्न गऱ्यौँ भने सफलता हामीलाई नै कुरेर बसेको छ। तर हामीले के गर्न सक्नु पर्यो त? मेहनत गर्न सक्नु पर्यो, दृढ सङ्कल्प गर्न सक्नु पर्यो। अब इतिहासमा नाम राखेका मान्छेहरूको मात्र नाम पढ्ने होइन कि स्वयं हामी पनि इतिहासमा नाम राख्छौँ भन्ने तरिकाले सङ्घर्ष गर्नु पर्यो, मेहनत गर्नु पर्यो।
विजय शाहीले इतिहासमा नाम लेखाउने दिन कहिले आउँछ?
प्रोसेस छ जारी। जे कुराहरू अहिले प्रुभ भएको छ नि, जे कुराहरू प्रमाणित भएका छन् नि, धेरै कुराहरू त्यो कुनै बेला कल्पनामा मात्र सीमित थियो क्या। हामी त्यसरी बुझौँ। अहिले मलाई खिल्लीको पात्रमा उडाएर विजय फेक हो त्यो भन्दैमा म उहाँहरूसँग जुट्न जानु कि म आफ्नो एउटा उद्देश्य, आफ्नो लक्ष्य हेर्नु फ्याक्ट कुरा हो। त्यसैले म अरूसँग जुट्न जानुभन्दा पनि मैले आफूले के टार्गेट बनाएको छु, मैले आफूले लक्ष्य के बनाएको छु, उद्देश्य के बनाएको छु, म त्यहाँतिर केन्द्रित हुनुपर्ने जरुरी छ नि, हो कि होइन भन्नु त?
यस अगाडि भएका जे कुराहरू यो अथवा एउटा कोठादेखि अर्को कोठामा जे जे कुराहरू आए, बिचमा तपाईँ एकताका खुब चर्चामा रहनुभयो, बिचमा चाहिँ तपाईँको चर्चा एकाएक विजय शाही फेक हो भन्ने हिसाबमा आए मिडियामा समाचार पनि। यो बिचमा आफ्नो कमजोरी ठान्नुहुन्छ कि मिडियालाई दोष दिनुहुन्छ?
म के भन्न चाहन्छु, त्यो कमजोरी त्यही विवादले हो, त्यही पनि अब रिपोर्टर्स क्लबले नै हो भनौँ न, होइन, त्यही नै गर्दाखेरि विवाद भएको हो। तर मैले यो विवाद हुँदाखेरि मैले अझ धेरै पाठ सिकेँ कि म दुइटैको कमजोर ठान्दैन, म आफ्नो पनि कमजोर ठान्दैन, अरूको पनि कमजोर ठान्दैन, जे हुन्छ राम्रैकै लागि हुन्छ भनेर मैले त्यो बुझिरहेको छु क्या। किन त्यो विवादले गर्दाखेरि मैले 40 वर्ष एजमा पुग्दाखेरि सिक्ने कुराहरू म 20 वर्ष एजमा सिकिरहेको छु क्या। हेर्नुहोस्, त्यो विवादले गर्दाखेरि अलिक स्ट्रङ बनेको छु अझ। हेर्नुहोस्,
20 वर्ष सिक्नुपर्ने कुरा यो बिचमा 4-5 महिनामा सिकिसक्नुभयो।
40 वर्षको एजमा सिक्ने कुराहरू मैले 20 वर्ष एजमा सिकेँ कि। भनेपछि यो विवादले पनि मलाई धेरै पाठ सिकायो। हेर्नुहोस्, त्यसैले यो विवाद हुनु नै मेरो लागि उत्तम कुरा हो क्या, किन मैले एउटा प्रगति गरेँ नि।
अब यसमा के छ भने सबैलाई सबै कला दिएको पनि हुँदैन। अब विजय बाबुलाई के छ भन्दाखेरि त्यो किसिमको एउटा त्याग तपस्या गरिसकेपछि पहिले तपाईँको मैले डेमो लिँदाखेरि पनि उहाँले अब यहाँनिर पढेर भित्र जाँदा 2-2.5 घन्टा लागेर हामी वाक्कै हुन्थ्यौँ कि पहिला। तर अहिले त्यस्तो छैन। अहिले तपाईँको 2-2.5 घन्टा लाग्ने अथवा 3 घन्टा लाग्थ्यो भने त्यो 3 घन्टा अहिले 45 मिनट अथवा 1 घन्टा बढीमा त्यतिसम्म झरेको छ। त्यही नै उपलब्धि हो अहिलेको लागि र योभन्दा अझै उपलब्धि गर्ने प्रयासमा हुनुहुन्छ। र अब अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि अब जोसुकैले जे भने पनि अब विजय शाहीले प्रगतिको एउटा प्रक्रियामा अगाडि बढिरहनु भएको छ। अहिले अब पछिल्लोचोटि अब अहिले एकदम आफ्नो अब यो क्षमतालाई बढाउने क्रममा अहिले अब त्यहीँनिर लेख्नु भनेको पनि हामीले त्यही नै ठुलो उपलब्धि मान्नुपर्ने देखिएको छ। अनि अब जोसुकैले जे भने पनि विजय शाहीका नजिक आएर साथी नेतामा आएर सिक्नुभयो भने उहाँहरू पूर्ण सन्तुष्ट हुनुपर्छ भन्ने कुरामा म चाहिँ ढुक्क छु।
हस्, यहाँहरूले समय दिनुभयो, उहाँले डेमो देखाउनु भयो, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।